बहिनी बाहिर छ हो? हो।
खै कता छ कता छ थाहा छैन।
ट्याप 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 एमबिपी हजुर नमस्ते। बाहिर छ जस्तो लाग्यो।
होइन बहिनी त मेरै मनमुटुमा राखेको हो नि त, मैले त निकाल्नै सकेको छैन नि त।
त्यही त बाहिर छ जस्तो लाग्यो कुरा सुन्दाखेरि, भित्र माया पनि लाग्यो। गदा त्यसरी नरो, मान्छेको अगाडि कमजोर हुन्छ, नरुनु है अबदेखि। कति मान्छे थियो हेर्ने, राति 12 बजे हेरेको थिएँ मैले एकछिन सम्झाएँ, एकछिन कमेन्ट लेखेँ, नभए त म त कमेन्ट कहीँ नलेख्ने मान्छे, कमेन्ट लेखेर सुतेँ, 4-5वटा कमेन्ट लेखेँ अनि सुतेँ।
तपाईँ कमेन्ट देखेपछि म पनि अनि सुतेछु।
सुतिस् म पनि, म त निस्किहालेँ। कति मान्छेहरू हेरिरहेको थियो, मैले पनि कमेन्ट लेखेँ अनि सुतेँ म पनि। के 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 भन्दै थिइस् त। सबै शत्रुहरू हाँस्ने मेलो मात्रै हो, हो किन?
जब आफूलाई पर्छ नि, जब आफ्नोले आफूलाई दिन्छ नि, त्यतिखेर थाहा हुँदो रहेछ कि त्यो पराईले बाहिरीले नजान्ने मान्छेले भनेको भन्दा पनि नि, जब आफ्नोलाई आफ्नो जसलाई सोचिन्छ, जसलाई आफूले होइन हरेक कुराबाट चाहिँ अब मन मुटुदेखि लिएर हरेक कुराबाट चाहिँ विश्वास गरेको मान्छेले नै त्योबाट नै घात जब पाउँछ नि मान्छेले, त्यहाँनिर दर्द त्यो हुँदो रहेछ कि, चोट भनेको त्यहाँनिर पाइँदो रहेछ कि।
हो नि, हो त्यो त
अरू बाहिरी तपाईँले मलाई प्याच्च भन्नु न, ए नाना त हो नि होइन, अब दिदी त हो नि, अब के भयो र, अब आमाबाटको अब एउटै बाबुआमाले जन्मिएको दिदीभाइ त होइन भन्नुभयो छोडिदिएँ भनेर त्यो त मतलबै हुँदैन रहेछ कि। तपाईँले प्याच्च मलाई भने पनि मैले तपाईँलाई भने पनि, तर जब आफ्नोलाई नै जसलाई आफ्नो सोचिन्छ, जसलाई आफ्नो
होइन, को को आउनुहुन्छ हौ यहाँ आउनुहुन्छ अनि बोल्नु पनि हुँदैन, अनि मान्छे चाहिँ यति धेरै आउनुहुन्छ, झुक्केर झुक्केर ट्यास पार्नु भएको हो कि तपाईँहरू बोल्ने आउनु भएको? झुक्किएर ट्यास पार्नु भएको हो कि? नआउनु है युट्युबर। यी हेर्न, यो बिन्दासे त गयो, हेर्न है, हेर्न यहाँ जीवन। यो पनि ममता भाउ खान्छ यो उता कुन कुन आदि आदि त्यो इतिहास लेखेको, यहाँ छातीतिर इतिहास लेखेको केटीहरू भेट्यो भने मलाई छोडेर कुदिहाल्छ के जीवन।
होइन, उहाँको त अब एउटा त्यो खै के भनौँ के भनौँ, अब आखिरी सास अन्तिम सासको घडीमा चाहिँ अब त्यही अर्काकै बेबीहरूले गएर यसो यसो बाहिरकै मान्छेले पानी पिलाइदियो भने चाहिँ आखिरी सास पनि जान्छ होला जस्तो लाग्छ। अब त्यो अरू त त्यस्तै हो। अन्तिम सासको घडीमा चाहिँ अर्काकै बेबीहरूले अर्काकै ऊहरूले चाहिँ बाहिरी मान्छेले नै आफ्नो मान्छेले पानी पिलाएर जाँदैनन् नि, सास जाँदैन नि बिन्दासको, बाहिरकै चाहिन्छ उसलाई, बाहिरकै मान्छे। माया अब बाहिरकै मान्छेलाई गर्नुहुन्छ, पछि बाहिरकै मान्छे लाग्नुहुन्छ, के गर्नु? त्यसै त्यो अन्डाको त्यो फ्राई प्यानले चाहिँ भेट्नु भएको त त्यसै अन्डा पनि अमलेट
त नगर न, त नभन्न, त्यसै भन्न हुन्न,
होइन, किन नभन्ने र, भन्नुपर्छ।
त नभन्नु, त त्यसै भन्नु ल, तँलाई पनि अनि भन्छ नि मान्छेले।
मलाई भन्यो भने के हुन्छ, मलाई त हिर्काएको पनि छैन, अब केही भन्यो भने छैन, अब जे भन्छ अब पर्सनलमा प्राइभेटमा अब त्यो आफ्नो हुन्छ, त्यस्तो पब्लिसिटी गर्नु त अब म नै होइन, अब मिल्दैन पनि। चुपचाप लाएर चाहिँ अब बस्नुपर्छ। राजा खै राजाले के गर्नुहुन्छ के गर्नुहुन्छ।
आरामै हुनुहुन्छ? आरामै छु म त।
म त ठिकै छ, ठिकै छ, म त ठिकै छु, ठिकै छु।
हिजो यसो यसो हेरेको राजालाई के भन्नु, आमामा कस्तो डर लागेको मलाई। सोधेको के भएको भनेर सोधेको, केही जवाब दिए त मरी काटी केही छैन। मलाई त थाहा थिएन।
कहाँ गयो फेरि बिन्दासे, कहाँ कसकोमा पुग्यो?
भाइ बुढी पनि त महान हुनुहुन्छ त अरे।
हेर्न हामीलाई त
खै अब महान हो कि अब के हो, अब त्यो त अब अर्काको घरको कुरा, हामीले जे देखियो जे बुझ्यो त्यसैमा अब त्यही चिजलाई हेर्ने हो। अब त्यसरी हिर्काउनु चाहिँ नहुने हो भन्ने मात्रै हो धारणा। त्यसरी खनै खन चोटै चोट लाग्नुपर्ने, आँखामा पट्टी अहिले ब्यान्डेज गरेर त्यसरी बस्नुपर्ने, त्यसरी चाहिँ नहिर्काउनु पर्ने हो भन्ने मात्रै हो।
ऊ टोप्छ रमेलाई।
करायो कसले? तँलाई कराउँदैछ, नबोल है नबोल।
बरु मान्छेलाई मन पर्दैन, चित्त पर्दैन भने होइन, सकिन्छ जब भने त्यो रिस त्यसरी पोख्ने होइन कि, बरु अलिक केही दिन अलिक टाढा बसेर होइन त्यसरी देखाउन मिल्ने हो, त्यसरी गर्नु मिल्छ।
अलिक कम भयो अरे अझ।
झडझड
को रहेछ सीता कोइराला फेरि?
उठाउने पर्ने हो, आनन्द सुत्ने हो, त्यही खाना खाने सुत्ने।
होइन, अब त्यो अलिक कम भयो भने होइन, त्यो
काठ मेरो छोरा त पहिले पनि भनेको हो बाबु, यही खालको।
सायद उसलाई अलिकति त्यो भाउ नदिएको भएर बिन्दासले यो आइडीलाई चाहिँ अलिकति वास्ता नगरेको, अलिकति केही मेसेजहरू अथवा नगरेको भएर चाहिँ उसले अर्को आइडी खोलेर आएर चाहिँ त्यो अलिक कम भयो भनेर भन्दै गरेको कि, अरू केही होइन।
अँ
बिन्दासले ब्लक हानिदिएको पनि हुनसक्छ कि उसलाई सिधै, त्यही रिसले पनि हुनसक्छ।
देखिस् बिन्दास त कहाँ गएको थिइस्? तेरो यहाँ चर्चा हुँदैछ, आइज। आउँछस् भने आइज, होइन भने तँलाई कुट्छु।